समस्याको समाधान हुँदैन तबसम्म हामी एक रुपियाँ पैसा पनि दिन्न भन्ने हाम्रो ठोक। हामी सबै
100 वर्ष पुरानो यो चापी गाउँ।
साथीहरूसँग यही राय सल्लाह पनि लिएको छ हामीले, किनभने यति पीडा हुँदा हुँदा उहाँहरूले पीडा सुन्नु भएन भने हाम्रो पनि पीडा राख्नु पऱ्यो नि त त्यहाँसम्म।
तपाईँको समस्या बुझ्नको लागि जनप्रतिनिधिहरू कोही आएको छ कि छैन?
कोही कोही 100 मिटर छ अनि कोही कोहीको छ।
छ सर। अब के भने गर्मी हुन्छ घरमा, घरको कुरा गरौँ, गर्मी हुन्छ, फ्यान चल्दैन, पानी तान्छु भन्दा मोटर चल्दैन, खेतमा पानी लगाउनलाई मोटर छैन।
पालिका जान्छु, पालिकाबाट वडा जान्छु, वडाबाट हामी विद्युत अफिससम्म जान्छु, तत्काल गरिदिन्छु, 15-20 दिनमा गरिदिन्छु भनेर आश्वासन दिलाउनुहुन्छ, तर पटक्कै काम हुँदैन।
को बिल काट्न नदिने योजनामा हामी सोच गरिरहेछौँ।
यो समस्या तपाईँ लिएर कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म?
अध्यक्ष उहाँ हुनुहुन्छ। म
छैन।
राणा मगर।
दलबहादुर राणा मगर हुनु।
हजुर, हामी गएको चाहिँ तपाईँको पालिकासम्म गएको छु, पालिकादेखि वडा गएको छु, वडाबाट हामीले जुन यहाँको उपभोक्ता समितिको विद्युत अफिससम्म गएको छु।
त्यसले चाहिँ यो गाउँलेले सबैले भनेको छ, तर हुन्छ हुन्छ भन्छ, हुन्न, हुन्छ हुन्छ भन्छ, हुन्न।
श्रोताबिन नमस्कार। अहिले हामी रिपोर्टिङको क्रममा पर्साको पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 2 को एउटा पुरानो बस्ती जुन कि राष्ट्रिय वनसँग जोडिएको चापी गाउँमा आइसकेका छौँ। यो चापी गाउँको एउटा समस्या सुन्दाखेरि जो कोहीको पनि आँखा रसाउन सक्छ, मुटु पोल्न सक्छ, जुन कि आफ्नै यहाँका केही उपभोक्ता समिति जनप्रतिनिधिहरूले यति नै अत्याचार र अन्याय गरेको हामीले प्रष्ट उहाँहरूको आवाजबाट हामी देख्न र सुन्न सक्छौँ। यही विषयमा रहेर यहाँको समस्या के हो त, यो समस्यालाई उजागर गर्नको लागि आज हामी चापी गाउँको स्थानीयवासीहरूसँग स्थलगत रिपोर्टमै स्थलमै आइपुगेर हामी रिपोर्टिङ गर्नेछौँ र गरिरहेका छौँ। र अहिले म यहाँका समस्याहरू के के छन् त त्यो विषयमा म कुरा गर्न प्रत्यक्ष यहाँको स्थानीयवासीसँगै लाग्न चाहन्छु। यहाँको परिचय पाउन।
मेरो नमस्ते सर, मेरो नाम राम लामा हो, म यहाँको स्थानीय बासिन्दा हो। यहाँको विगतदेखिको अघि सरले नै कुरा गर्नुभयो, यो विगतदेखि नै हाम्रो यहाँको समस्या त अब यत्तिकै छ होइन। अब हाम्रो यहाँ चाहिँ तपाईँको भोल्टेज छैन।
के समस्या हो?
अब पोल ढल्न तपाईँले देख्नु भएको छ, एक वर्षभन्दा नि बेसी भइसकेको छु, अहिलेसम्म समितिले
पोल ढलेको 1-1.5 वर्ष भइसक्यो।
भइसकेको छ, भइसकेको अहिलेसम्म उठाउन सक्नु भएको छैन। हामीले पटक पटक उहाँहरूसँग के भन्थ्यो भने के न के जस्तै यहाँको यति
अहिले कतिवटा पोल ढलेको छ?
यहाँ अहिले 5वटा 6वटा छ यहाँ सर, 6वटा पोल ढलेको छ।
6वटा पोल ढलेको छ। त्यो पोललाई उठाएर गाड्ने काम या नयाँ पोल ल्याएर हाल्ने काम र यहाँ फेरि विद्युतको सुचारू गर्ने काम आजसम्म कसैले गरेको छैन।
छैन सर, पटक्कै छैन सर, पटक्कै छैन। किन मैले पटक पटक उहाँहरूको पालिकादेखि जस्तै वडादेखि हामी समितिसँग पनि म धेरैचोटि उहाँहरूसँग रिक्वेस्ट गरेँ, जसरी भए पनि यो यति चाहिँ 4वटा 5वटा पोल तपाईँहरूको विकल्प कति कतैबाट विकल्प भएर पनि यसलाई उठाउन सक्ला अथवा अर्को ल्याउन सक्ला, तत्काल गरिदिनु भए पनि सायद यति धान मर्दैन थियो होला, यति किसानलाई यतिसम्म पीडा हुँदैन होला। अहिले तपाईँको घन्टाको चाहिँ 300 रुपियाँ चाहिँ तपाईँको चाहिँ पम्पसेटबाट पानी लाउनु पर्ने अवस्था छ।
कतिवटा पोल ढलेको छ यहाँ?
अहिले 5वटा छ सर।
5वटा, 6वटा पोल ढलेको छ।
यो लाइनमा मात्रै होइन, यो लाइनमा मात्रै 5वटा छ, यता 6वटा पोल ढलेको छ यता सर।
हजुर,
गोठमा गाउँमा एउटा।
6-6वटा पोल ढलेको छ यहाँ हामीले देखिरहेका छौँ प्रत्यक्ष। खेतमा सिँचाइ गर्न समस्या छ, जुन कि किसानहरूको लागि खेतमा पानी पटाउन पम्पी सेटबाट घन्टाको 300 रुपियाँ तिरिरहनु भएको छ तपाईँहरू।
हजुर सर, हामी 300 रुपियाँ घन्टाको तिर्दा पनि अब हेर्नुहोस् न, अब यस्तो महँगीको बेलामा डिजल यति महँगो छ होइन। अब फेरि तपाईँको अब यो लाउँदा पनि अब दुई चारवटा पम्प सेटले पनि नधान्ने कुरा छ। अब यो पनि पालो सिस्टम गर्दा कसैको धान मरिसकेका हुन्छ होइन, यत्रो अब वर्षौँमा खानुपर्ने धान यसरी मरिसकेका हुन्छ। र उहाँहरूले उहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, ल हामी तत्काल गरिदिन्छु, 15-20 दिनमा गरिदिन्छु भनेर आश्वासन दिलाउनुहुन्छ, तर पटक्कै काम हुँदैन सर।
यहाँ विद्युतको जुन के छ, यहाँ सामुदायिक उपभोक्ता समिति छ कि सिमरा शाखाले हेरिरहेको छ कि पोखरिया के छ यहाँ? एकचोटि
यो उपभोक्ता समितिले हेर्ने हो यो।
यहाँ उपभोक्ता समितिले हेर्ने गर्नु। को हुनुहुन्छ उपभोक्ता समितिको अध्यक्ष?
हजुर, यहाँ चाहिँ दलबहादुर राणा मगर।
दलबहादुर राणा मगर हुनुहुन्छ।
हजुर हजुर, अध्यक्ष उहाँ हुनुहुन्छ।
यो समस्या तपाईँ लिएर कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म?
हामी गएको चाहिँ तपाईँको पालिकासम्म गएको छु, पालिकादेखि वडा गएको छु, वडाबाट हामीले जुन यहाँको उपभोक्ता समितिको विद्युत अफिससम्म गएको छु। त्यसपछि उहाँहरूलाई हामीले जाने नै त्यहीँसम्म हो, अब विकल्प कहीँ पनि छैन, हामी जाने सक्नेसम्म त्यहीँसम्म हो। त्यहीँसम्म जाँदा पनि उहाँहरूले हुन्छ भोलि गरिदिन्छु पर्सि गरिदिन्छु भन्ने कुरा चाहिँ तपाईँको 2 सालभन्दा बेसी क्रस भयो सर।
अनि यहाँ यत्रो बस्ती छ, 60-70 घरधुरी छ, जङ्गलको किनार छ। यसको चाहिँ तपाईँको भोल्टेज कतिको आइरहेछ, भोल्टेज छ कि छैन? तपाईँहरूलाई त्यो जुन गाउँ बस्तीमा विद्युत छ त्यसमा पनि के छ समस्या, अलिकति यस विषयमा पनि जानकारी दिनु न।
भोल्टेज त पटक्कै छैन सर, किनभने अब यो फेरि भोल्टेज तपाईँको किन यो तत्काल मात्रै यो अब यो जस्तै यो गर्मी महिना भएको मात्रै यो खेतीको लागि भनेर तपाईँको चाहिँ यो भोल्टेज कम मात्रै होइन, यो विगतदेखि नै 2-3 सालभन्दा बेसी क्रस भइसक्यो सर यो भोल्टेज नपुगेको। किनभने हामीले यो विषयको लागि पनि ट्रान्सफर्मर एउटा चाहिँ तपाईँको यहाँ चापी यत्रो चाहिँ तपाईँको हाम्रो अहिले मोटरको घरको हिसाबले राखे पनि 80-90 घरधुरी छ, तर मोटरको हिसाब राखे पनि तपाईँको खेतीयोग्य खेतीमा मोटर पानी पठाउन लागि तपाईँको 15, 25, 30वटा चाहिँ मोटर चलाउनु पर्ने छ सर।
यहाँ ट्रान्सफर्मर कतिको छ?
त्यो गर्दाखेरि यो 50को छ सर, यहाँ 50को छ।
50को छ। 50को ट्रान्सफर्मर कतिवटा गाउँ कति घरधुरी छन् त?
अहिले हामीले हाम्रो यहाँ मात्रै तपाईँको 80-90 घरधुरी छ होइन। त्यसपछि तपाईँको यो यता बनकट्टा गर्दाखेरि अनि मकनटोल गर्दाखेरि चाहिँ हाम्रो मोटामोटी 150देखि 200सम्म घरधुरी होला सायद।
150देखि 200 घरधुरी।
हजुर सर।
र यसमा त समिलहरू होइन, धान कुट्ने मिल, गहुँ कुट्ने मिलहरू, फ्रिजहरू, सिँचाइ गर्ने मोटरहरू पनि त होला नि, के यसले पुगिरहेछ त भोल्टेज?
छैन सर, पटक्कै छैन सर। यो मेल पनि छ यसमा, फ्रिज पनि छ यसमा, सबै कुरा छ। सबै घरको अहिले तपाईँको हिसाब राख्यो भने एउटा प्रत्येक घरमा एउटा मोटर हुन्छ। त्यसो हिसाब गर्नुहोस् कि प्रत्येक घरमा एउटा मोटर हुन्छ र अहिले तपाईँको 80-90 घरधुरीमा 80-90 घरमा मोटर छ, तर कहाँबाट भोल्टेज पुग्छ? हामीले सोद्धाखेरि के भन्नु उहाँहरूले भन्दाखेरि चाहिँ यो देशैभरि भोल्टेज छैन, अब त्यहाँ मात्रैको कुरा होइन, देशैभरि छैन भनेर हामीलाई यसरी आश्वासन दिलाउँछन् र हामीलाई टार्दै जान्छन् उहाँहरूले।
राष्ट्रिय वनसँग जोडिएको यो बस्ती पचासौँ वर्ष पुरानो बस्ती रहेछ यो, होइन? यहाँ जङ्गली जनावरको पनि आक्रमणहरू समय समयमा भइराखेको छ। यो भोल्टेज नहुँदा, यहाँ विद्युतको समस्या हुँदा यहाँको जनताहरूलाई, यहाँको वासीहरूलाई कतिको समस्या परेको छ?
धेरै पीडा छ सर, धेरै पीडा छ। अब किनभने भोल्टेज छैन, त्यसपछि तपाईँको यो अहिले पोल पोलमा बत्ती छैन, उहाँहरूले बत्ती हालिदिनु भएको छैन। त्यो हालिदियो भने कमसेकम अलिकति सुरक्षित हुन्थ्यो होला, त्यो पनि छैन। हामी त धेरै जोखिममा छ सर यहाँ त। किन अब राति केटाकेटी निस्किन पर्ला अथवा बुढापाका निस्किनु पर्ला, निस्किँदाखेरि पनि त डराएर निस्किनु पर्ने, छिमेकीलाई बोलाएर निस्किनु पर्ने अवस्था छ। त्यो हुँदा पनि कमसेकम भोल्टेज मात्रै राखिदिएको भए, पोलमा बत्ती झुन्ड्याइदिएको भए सायद यो समस्या नआउन सक्थ्यो होला, पीडा नहुन्थ्यो होला, सायद हामीले डर नहुन्थ्यो होला। त्यो पनि छैन सर यहाँ।
म यहाँ अर्को फेरि पनि यहाँ एकजना बुवा हुनुहुन्छ, एकदम निराशमा देखिरहेको छु। म उहाँसँग के प्रश्न, बुवा यो समस्या समाधानको लागि जनप्रतिनिधिहरू जुन कि तपाईँहरूले भोट दिएर जिताएर पठाउनु भयो यहाँबाट, उहाँहरूले के तपाईँहरूको समस्या बुझ्न कहिले तपाईँको गाउँ बस्ती घरमा आउनुभएको छ कि छैन?
कहिले पनि आएको छैन बाबु, त्यो हामी हक्कै भनिदिन्छौँ। चाहिँ नि वडा अध्यक्ष त हाम्रो यो सामुदायिकको चाहिँ नि अब अध्यक्ष नै हो, के अरे सचिवै हो। त अब यो अध्यक्षको कुरो त भनिहालेँ। त उहाँहरूलाई कतिपय मान्छेहरूले चाहिँ यो गाउँलेले सबैले भनेको छ, तर हुन्छ हुन्छ भन्छ हुन्न, हुन्छ हुन्छ भन्छ हुन्न। त्यो मध्येमा हामीले के विकल्प चाहिँ ठानियो अब भने अब तपाईँहरूले नसक्ने हो भने बरु गभर्मेन्टलाई दिनुहोस्। यदि गभर्मेन्टलाई दियो भने चाहिँ गभर्मेन्टले चाहिँ केही चाहिँ गर्ला भन्ने कुरो गरेर चाहिँ गभर्मेन्ट के अरे चाहिँ सिमराबाट होइन पोखरियाबाट चाहिँ अब केटाहरू पनि आए, विद्युतका केटाहरू। ल यसरी पोल ढल्यो के गर्ने बाबु हो भनेर कुरो राख्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने ल अब हामीहरू त अब तत्काल छ बुवा, अब के गर्ने भने यहाँ पोल त ढल्यो, हामी त पोल त भोलि पर्सितिरै उठाइदिन्छौँ, तर चाहिँ यहाँ त सामुदायिकले चलाएको छ, सामुदायिकले चलाएपछि गभर्मेन्टलाई दियो भने हामी भोलि पर्सितिर गरिदिन्छौँ।
ए, सामुदायिकले चलाएको ठाउँमा गभर्मेन्टले आएर विद्युत प्राधिकरणले आएर यहाँ उठाउन नमिल्ने भनेर तपाईँले जानकारी पाउनुभयो।
हजुर हजुर। र अब उहाँहरूले चाहिँ नि हिसाब किताब फर्सत गरिदिएर हामीलाई दियो भने हामी तत्काल यो गरिदिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम हुसेन देवान अनि चाँफे टोलमा बस्छु।
यो समस्या कति वर्षदेखि छ विद्युतको यहाँ?
यो समस्या धेरै भयो, 2-3 वर्ष, 3 वर्ष, 4 वर्ष जति भयो।
के छ यहाँ मिटरको पनि समस्या छ भन्ने कुरो आइरहेको छ नि।
मोटर मिटरको त
यहाँ जुन कृषि मिटर वितरण गरिएको छ त्यो कृषि मिटर विद्युत प्राधिकरणले पठाएको मिटर हो कि सो मिटर तपाईँहरूले युज गरिरहनु भएको छ?
कोही कोहीको 100 मिटर छ अनि कोही कोहीको ऊ छ।
यो अनलिगल होइन?
त्यो त उल्लङ्घन हो। अब मिल्न त मिल्दैन त, अब विद्युतवाला यो अध्यक्षले दिएको हो, अब के गर्ने, त्यही चलाइरहेछ मान्छे।
त्यो मिल्छ त? तपाईँको समस्या बुझ्नको लागि जनप्रतिनिधिहरू कोही आएको छ कि छैन?
कोही आएको छैन अहिलेसम्म।
कोही आएको छैन।
हामी पटक पटक भनिरहेको छौँ, कोही आउँदैन।
तपाईँहरू पीडामै हुनुहुन्छ।
एकदम पीडामा हामी छौँ।
यो धानहरू सुकेको हामी हेरिरहेका छौँ, के पानी नभएर हो?
पानी नभएर, यो विद्युतको नभएर हो।
आएको छैन अहिले यहाँ।
अनि सबै मरिरहेछ धान हाम्रो। अब के गर्ने, अब हामी गरिब मान्छे, अब
अब तपाईँहरूले के गर्ने सोच छ? अब यति पीडामा हुनुहुन्छ विद्युतको कारणले गर्दाखेरि, अब आगामी दिनमा तपाईँहरूको के योजना छ? यो चापी गाउँका स्थानीयवासीहरूको के छ योजना? अब के गर्नुहुन्छ यसको लागि?
हामी त्यही अब विद्युतको बिल काट्न नदिने योजनामा हामी सोच गरिरहेछौँ।
विद्युतको बिलै काट्न नदिने?
हजुर।
यहाँ त सुनाइमा आइरहेछ विद्युतको बिल काटेको समितिकै मान्छेहरूको 50-60 हजार विद्युतको महसुल बाँकी छ, तिरेको छैन। तर गरिब सर्वसाधारणलाई भने बिल काट्ने बित्तिकै 5 दिन 7 दिनभित्रमा तिर्ने हुइप जारी गरेको भन्ने कुरो यसलाई अलिकति प्रश्न पारिदिनु न।
हो, त्यो समितिको मान्छेको माथि छ बिल बाँकी, पैसा बाँकी छ 60,000 50,000 सबैजनाको माथि छ। तर उनीहरू हामी त एक महिना तिरेन भने ब्याज लिन्छ, अनि पछि 100 टका 25 रुपियाँ लिन्छ।
25 रुपियाँ।
हामी कहिले तिरिसक्यो। अनि उनीहरूको केही कानुन छैन, उनीहरूमाथि केही कानुन छैन, हामीहरू मात्रै कानुन छ।
एकजना हाम्रो महिला दिदी हुनुहुन्छ, तपाईँको परिचय पाउन।
नमस्कार, मेरो नाम ललिता राणा मगर हो। अब यहीँ चाफीमै बस्ने हो।
यत्रो लामो विद्युतको समस्या छ, यहाँलाई त चुलो चौकादेखि लिएर खेतबारी सबै हेर्नुपर्ने हुन्छ, महिला हुनुहुन्छ होइन, सबै काम भ्याइरहनु भएको छ। यो विद्युतले गर्दा महिला दिदीबहिनीहरूलाई कतिको यहाँ समस्या परेको छ?
समस्या एकदम समस्या छ सर। अब के भने गर्मी हुन्छ घरमा, घरको कुरा गरौँ, गर्मी हुन्छ, फ्यान चल्दैन, पानी तान्छु भन्दा मोटर चल्दैन, खेतमा पानी लगाउनलाई मोटर छैन,
घरको मोटर पङ्खा केही चल्दैन, भोल्टेजै पुग्दैन।
चल्दैन, पुग्दैन सर, पुग्दैन। झट्ट आउँछ गइहाल्छ, त्यो झट्ट आउँछ गइहाल्छ। त्यस्तो हुँदाखेरि फेरि झन् उसै फेरि खराब हुँदो रहेछ, मोटर बिग्रिँदो रहेछ।
यो गाउँको शिक्षा, स्वास्थ्य, सडक, पुलको के छ यहाँ समस्याहरू पनि के समस्याहरू छन् त?
समस्या छ नि सर। अब पुल हजुरहरूले देख्नु भएको छ, त्यस्तो बिच खोलाको बिचमा छ। अब मैले एकचोटि भनेको दिपक भाइलाई के भने मैले, यो पुलको अवस्था अब यस्तै हो भन्दाखेरि बन्छ दिदी भन्नुभयो, त्यति हो। अब बन्नु चाहिँ बन्छ भन्नुभएको छ, त्यस्तो छ, गाह्रो छ। यो झोलङ्गे पुलले धेरै गरेको छ।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामीले के भन्ने, हामीलाई त समस्याको समाधान भइदिए राम्रो। अब कहाँ गएर सुन्नु, कसले कसलाई भनेर कसले चाहिँ सुनवाई गर्छ र? भन्नु त भनिरहेछ, हामीभन्दा माथिबाटको मान्छेहरूले, जान्ने बुझ्नेहरूले भनिरहनु भएको छ, तर पनि सुनवाई भएको छैन।
श्रोताबिन, हामी देखिरहेका छौँ बस्तीदेखि अलिकति मात्र पर राष्ट्रिय वन छ र पचासौँ वर्ष पुरानो यो चापी गाउँ र चापी गाउँकै पछाडि खेतीयोग्य जमिन जहाँ अहिले धान हामीले देखिरहेका छौँ। यहाँ विद्युतको कारणले एउटा ठुलो समस्या देखा परेको छ, जुन कि हामी प्रष्ट देख्न सक्छौँ। एउटा 50को ट्रान्सफर्मरले 3वटा 4वटा गाउँलाई विद्युत वितरण गरेको छ र यहाँको गादी विद्युत उपभोक्ता समितिको यति अन्याय र अत्याचारको चपेटामा यहाँको चापी गाउँका वासीहरू बस्नु परेको छ। हामी अहिले स्थलगत रिपोर्टको लागि चापी गाउँबाट कार्यक्रम प्रस्तोता म बलिराम शुक्ला। हस्त धन्यवाद।